श्रीमानले एउटै वाक्य भनेर श्रीमतीको सारा मेहनत, त्याग र समर्पणलाई एकै झट्कामा शून्य बनाइदिन्छन्। सुन्नुस् है, अब के भन्छन् भने, तैँले मेरो लागि के गरिस्? म तँलाई पालेको छु, खुवाएको छु, घरबाट बाहिर निस्किन नसक्ने बनाएको छु, हरेक चिज तँलाई पुर्याएको छु। तर त्यही श्रीमतीले श्रीमानको लागि के गरेकी छिन्, श्रीमान कहिल्यै देख्दैनन्। उनी दिनरात घुटिएर, पिसिएर, आफ्नो स्वास्थ्य, आफ्नो आराम, आफ्नो सपना सबै त्यागेर श्रीमानकै लागि, उनीहरूका सन्तानका लागि र उनीहरूको घर परिवारका लागि निरन्तर खटिरहेकी हुन्छिन्। रातभरि जागेर बच्चा स्याहार्ने, बिहान उठेर चुलो बलाउने, सधैँ श्रीमानको इच्छा र घरको आवश्यकता पूरा गर्न खटिरहने, यी सबै कुराहरू श्रीमानको आँखामा कहिल्यै पर्दैनन्। एउटै वाक्य, तैँले मेरो लागि के गरिस् ले श्रीमतीको मुटु छटपट बनाइदिन्छ। यो शब्दले उनको वर्षौंदेखिको माया, समर्पण र बलिदानलाई पुरै अस्वीकार गर्छ। जुन महिलाले आफ्नो सम्पूर्ण जीवन श्रीमान र परिवारको पछाडि समर्पित गरेकी छिन्, उनलाई तैँले केही गरेनौ भन्ने आरोपले उनको हृदयमा गहिरो घाउ बनाउँछ। यो वाक्य सुनेपछि श्रीमतीको मन भित्रभित्रै टुक्रिन्छ। उनी सोध्छिन्, मेरा रातका निन्द्राहीन घडीहरू, मेरो पसिना, मेरो त्याग, मेरो मौन पीडा, मेरो हरेक बलिदान केही पनि देखिएन? के म मात्र एउटा बोझ थिएँ? के मेरो माया र मेहनतको कुनै मूल्य नै छैन? यो कुरा हरेक श्रीमानलाई सम्झना होस्। श्रीमतीले जे गरिरहेकी छिन् त्यो देखिने किसिमको होइन, तर त्यो बिना तिम्रो घर चल्दैन, तिम्रो परिवार टिक्दैन। एउटै क्रूर शब्दले वर्षौंको सम्बन्धमा गहिरो चोट पुर्याउन सक्छ। श्रीमतीको त्याग र माया कहिल्यै कम आकलन नगर्नुहोस्, किनकि उनी तिम्रो लागि जति गुमाउँछिन् त्यति नै ठूलो मूल्य तिमीले पनि एक दिन चुकाउनु पर्ने हुन सक्छ। ल, तपाईलाई यो विचार कस्तो लाग्यो कमेन्ट गर्नु ल। अनि भिडियो मन परे लाइक सेयर गर्नु ल। अनि मलाई फलो गर्नु भएको छैन भने फलो पनि गर्नु ल।